साथीहरू नमस्कार। आज म एउटा HMIS system अथवा DHIS2 मा हामीले वर्षको एकचोटि होइन, सुरुमा आर्थिक वर्ष सुरु हुने बित्तिकै सुरुमा गर्नुपर्ने एउटा अपडेटको बारेमा भन्न गइरहेको छु। यसमा हामीले आर्थिक वर्ष सुरु हुने बित्तिकै यो HMIS सिस्टमभित्र चाहिँ डाटा इन्ट्री गर्ने बेलामा साउन महिनामै हामीले केही कुराहरूमा अपडेट गर्नुपर्छ। एकचोटि गर्नुभयो भने यो चाहिँ वर्षभरिको लागि फेरि केही गर्नु परेन। त्यो कुरा के हो भन्दाखेरि हामीले अब सुरु गर्छौँ। हामीले सबैभन्दा पहिला साइन इन गर्छौँ। साइन इन गरिसकेपछि अब यहाँ आउँछ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हामीले डाटा इन्ट्रीमा जान्छौँ है। डाटा इन्ट्रीमा गइसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि हामीले सिलेक्ट डाटा सेटमा क्लिक गर्छौँ। यो क्लिक गर्ने बित्तिकै यहाँ आफै आउँछ। यहाँ सुरुमा है, हामीले अरूसँग खासै मतलब छैन। हामीले 0000मा हेर्नुपर्छ र अर्को 0001मा हेर्नुपर्छ, अर्थात् हेल्थ फेसिलिटी इन्फर्मेसनमा अपडेट गर्नुपर्छ र सर्भिस एभाइलेबल इन्फर्मेसनमा चाहिँ हामीले अपडेट गर्नुपर्छ। अब सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा क्लिक गरिसकेपछि अब सुरुमा हामी हेल्थ फेसिलिटी इन्फर्मेसनमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब हामीले पिरियड सिलेक्ट गर्छौँ। यसमा चाहिँ पिरियड के आउँछ भन्दाखेरि आर्थिक वर्ष आफै आउँछ है। अरू अरू कुरामा चाहिँ जसरी अब हजुरले जसरी इम्युनाइजेसनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ अब यसो महिनाको अनुसार आउँछ, तर यो चाहिँ जसरी यो अथवा यो दुईवटा मध्ये कुनै सिलेक्ट गर्नुभयो भने आर्थिक वर्ष भनेर आउँछ। किन भन्दाखेरि हामीले वर्षको एकचोटि मात्रै यो चाहिँ गर्नुपर्छ, अरू टाइममा चाहिँ गर्नु जरुरी हुँदैन। त्यही भएर हामी चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै यस्तो आउँछ। र हामीले कुन आर्थिक वर्ष गर्न लाग्छौँ भन्दाखेरि नयाँ अहिले चालु आर्थिक वर्ष भनेको 2083-84, श्रावण 2083 देखि लिएर 84को असारसम्म गर्न लाग्छौँ भनेर हामीले बुझ्नुपर्छ। त्यही भएर हामीले अरूसँग मतलब भएन, हामी सिधै सुरुमा जान्छौँ, 83-84मा जान्छौँ, अर्थात् चालु आर्थिक वर्षमा जान्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै यस्तो आयो। ल, अब हामीले के के भर्नुपर्छ भन्दाखेरि यहाँ सबै देखिएछ है। रिपोर्टिङ कन्ट्याक्ट पर्सन भन्ने कुरा देखिन्छ। अब यसमा हजुरको इन्चार्जको नाम लेखिने भयो अथवा रिपोर्टिङ कन्ट्याक्ट पर्सन को हुनुहुन्छ हजुरको संस्थामा उहाँको नाम लेखिदिन्छ। प्रायः चाहिँ इन्चार्जको नाम लेखे राम्रै हुन्छ, अरूको नाम पनि लेख्न पाइन्छ। जसरी यसमा नाम हजुरले लेख्न सक्नुहुन्छ एकजनाको हेल्थ पोस्टको सकेसम्म इन्चार्जको नाम लेख्नु होला र उहाँको चाहिँ कन्ट्याक्ट नम्बर अथवा कन्ट्याक्ट नम्बरमा आफ्नो नम्बर पनि दिन सक्नुहुन्छ अथवा संस्थाको नम्बर, आधिकारिक संस्थाको नाममा दर्ता भएको कुनै नम्बर छ भने त्यो नम्बर दिन सक्नुहुन्छ। र यहाँ इमेल चाहिँ अब संस्थाकै राख्नु होला। यदि संस्थाको छैन भने बल्ल चाहिँ आफ्नो राख्नु होला। सकेसम्म संस्थाकै राख्नु, किन संस्थाको सबैको हुन्छ। र यति गरिसकेपछि तिनवटा चाहिँ रिपोर्टिङ कन्ट्याक्ट पर्सन लेखिसकेपछि, कन्ट्याक्ट नम्बर लेखिसकेपछि र इमेल लेखिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि ल्याटिट्युड र लङ्गिट्युड चाहिँ लेख्नुपर्छ है। यो चाहिँ कसरी पत्ता लगाउनु भन्दाखेरि यसको लागि एकदम सिम्पल उपाय छ। हजुरले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ अथवा यहाँबाट पनि अब डेस्कटपबाट अथवा ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। यसको लागि के गर्नुपर्छ भन्दाखेरि ल्याटिट्युड र लङ्गिट्युडको लागि हामीले गुगलमा जान्छौँ। गुगल क्रोममा गइसकेपछि यहाँ चाहिँ म्याप सर्च गर्छौँ, गुगल म्याप, GOOGL Maps यहाँ आउँछ। यसमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ गुगल म्यापमा जानुपर्छ र गुगल म्यापमा गइसकेपछि हामीले अब आफ्नो लोकेसन कुन हो भन्दाखेरि सर्च गर्नु पऱ्यो, यहाँ कुन ठाउँमा हुनुहुन्छ। यसरी म चाहिँ बाबियाचौर हेल्थ पोस्ट भन्ने ठाउँमा छु। त्यही भएर मैले यहाँ चाहिँ क्लिक गरेँ। हजुर कुन संस्था हो त्यो चाहिँ यहाँ सर्च गरेर चाहिँ गर्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ मेरो लोकेसन आयो है। अब मोबाइलमा छ भने हजुरले सिधै लोकेसनमा क्लिक गर्ने बित्तिकै हजुरको लोकेसन देखाइहाल्छ, यसरी देखाइहाल्छ है। मोबाइलमा यदि छ भने हजुरले यहाँ लङ प्रेस गर्नुभयो भने आफै त्यहाँ लङ्गिच्युड र लेटिच्युड भनेर आउँछ। यदि डेस्कटपमा अथवा ल्यापटपमा छ भने यहाँ चाहिँ यसरी चाहिँ यहाँ माउस ल्याउनु र राइट क्लिक गर्नु, राइट क्लिक गर्नु होइन है, यसै गरेर अब राइट क्लिक गर्नु। राइट क्लिक गर्ने बित्तिकै यहाँ हजुरले देख्न सक्नुहुन्छ 28.396275, अर्को चाहिँ 83.437912 भन्ने आउँछ। अब यो के हो भन्दाखेरि सुरुको के हुन्छ र अन्तिमको के हुन्छ है, यसमा हेर्न सक्नुहुन्छ। खोजेको चाहिँ ल्याटिच्युड अनि लङ्गिच्युड, सुरुको चाहिँ ल्याटिच्युड हुन्छ, त्यसपछि लास्टको चाहिँ लङ्गिच्युड हुन्छ। यसमा हामीले याद पनि गर्न सक्नुहुन्छ अथवा फोटो खिचेर राख्नु। अब कुन छ त्यो चाहिँ यहाँ लेख्नु, सुरुको चाहिँ यसमा लेख्नु होला, सुरुको चाहिँ यहाँ ल्याटिट्युडमा र अर्को चाहिँ यो अन्तिमको चाहिँ 83 वाला चाहिँ यसमा लेख्नु होला, लङ्गिच्युडमा लेख्नु होला। अथवा हामीले यो ल्याटिट्युड र लङ्गिच्युडको लागि अघिल्लो वर्षको चाहिँ डाटा हुनसक्छ, त्योबाट कपी गरेर पनि हजुर लेख्न सक्नुहुन्छ। अब कपी कसरी कहाँबाट के गर्ने भन्दाखेरि अब 83 84 छ, यसमा हामीले 82 83 सिलेक्ट गर्ने बित्तिकै अघिल्लो वर्षको सबै डाटाहरू आउँछ। यसमा चाहिँ अब लङ्गिच्युड पनि दिया हुन्छ र लङ्गिच्युड पनि अब हजुरले सेभ गर्नुभएको छ भने यहाँ चाहिँ देखाउँछ। यहाँबाट सिधै कपी गरेर अब यहाँबाट सिलेक्ट गर्ने, कन्ट्रोल सी गरेर अनि त्यसपछि हामीले यहाँ यसमा चाहिँ जाने र कन्ट्रोल भी गरेपछि यहाँ चाहिँ आउँछ है। त्यसै गरी चाहिँ अर्को फेरि 82 83मा जाने, त्यसपछि यहाँ अर्को आउँछ ल्याटिट्युड, यहाँ चाहिँ सेलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने, त्यसपछि अब फेरि 83 84मा गएर यहाँ चाहिँ भी कन्ट्रोल भी गरेपछि आउँछ। यति भइसकेपछि अब हजुरको संस्थामा कुन कुन सर्भिस एभाइलेबल छ भन्ने त्यसमा टिक लाउनु पर्छ। जसरी अब बर्थिङ सेन्टर भएको ठाउँमा छ भने बर्थिङमा यसरी टिक लाउनु होइन, BEONC site छ भने टिक लाउनु, CNC site छ भने टिक लाउनु, यो छैन भने चाहिँ नलाउनु है। ल, त्यसै एबोर्सन सर्भिस छ भने यसमा पनि लाउन सक्नुहुन्छ, ICD service छ भने यसमा पनि लाउन सक्नुहुन्छ, इम्प्लान्ट छ कि छैन, एडोलेसेन्ट फ्रेन्डली सर्भिस साइट छ कि छैन होइन, OTC centre छ कि छैन लाउनु पऱ्यो। त्यसपछि डट सेन्टर छ कि छैन, माइक्रोस्कोपी साइट छ कि छैन, लेबोरेटरी छ कि छैन, HCT छ कि छैन, PMTCT छ कि छैन, CBPMTCT छ कि छैन। अब हजुर के के छ त्यो चाहिँ लाउनु होला, टिक लाउनु होला। मैले अहिलेलाई चाहिँ लाएन। त्यसपछि यो सबै लगाइसकेपछि अब लास्टमा के गर्नु त, यहाँ चाहिँ कम्प्लिटमा क्लिक गर्ने। ल, कम्प्लिटमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ कम्प्लिट भएर आउँछ। त्यति भइसकेपछि अब हामीले केही गर्नु परेन है। त्यसपछि अब अर्को यो त भयो हेल्थ फेसिलिटी इन्फर्मेसन भयो। त्यसपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को सर्भिसमा सर्भिस एबिलिटी इन्फर्मेसनमा जानुपर्छ। यसमा क्लिक गर्ने बित्तिकै यस्तो आउँछ है। यसरी आइसकेपछि हामीले यसमा पनि सर्भिसको कुरा आउँछ है। ल, हजुरको इम्युनाइजेसन सर्भिस छ कि छैन भन्ने कुरा यहाँ देखाउँछ है। छ भने टिक लाउनु होला, सब प्रायः सबैको हुन्छ। यसमा चाहिँ children, pregnant women and women of reproductive age भनेको सबैको आउँछ, सबैको संस्थामा यो चाहिँ हुन्छ। र management service of newborn and childhood illness भन्ने कुरा आउँछ। न्युट्रिसन सर्भिस छ कि छैन, त्यसपछि pregnancy, labour and delivery site छ कि छैन, छ भने लाउनु, नछैन भने नलाउनु। यसरी चाहिँ सबै कुरा आउँछ। फ्यामिली प्लानिङको कुरा आउँछ, service related to infectious disease भन्ने कुरा आउँछ। अर्को चाहिँ mental illness, geriatric health service, general emergency service र प्रमोटिङ हेल्थ सर्भिस आउँछ। सबै टिक नलाउनु होला। कुन कुन सर्भिस छ कि छैन भन्ने कुरा आफूलाई थाहा होला। अब संस्था आफूलाई थाहा नभएपछि अरू साथीलाई चाहिँ सोध्नु होला, संस्थाको साथीहरूलाई सोध्नु होला। र यो लगाइसकेपछि हामीले के गर्छौँ त, यो भए पनि कम्प्लिट गरिदिन्छौँ। कम्प्लिट गरिसकेपछि अब हाम्रो एक वर्षको यो 83 84को चाहिँ हाम्रो काम भयो, यसमा चाहिँ केही गर्नु परेन। अब त्यसपछि हरेक महिना चाहिँ हामीले अरू अरू चाहिँ डाटाहरू चाहिँ रिपोर्टिङ गर्नुपर्छ, डाटा इन्ट्री गर्नुपर्छ। आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला, भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ र साथसाथै अरू अरू साथीसँग पुर्याउनको लागि सेयर पनि गर्न नभुल्नुहोला र लास्टमा जाँदा जाँदै सब्सक्राइब गर्न त झन् नबिर्सिनुहोला। हस्त, धन्यवाद, नमस्कार।